नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म उषा काफले।
नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स।
स्थानीय चुनावका लागि दलहरूले सके चुनावी सभा, मत माग्ने र एकअर्काप्रति आक्रामक बन्ने क्रम आजैदेखि रोकिने। चुनावमा सुरक्षा अवस्था मजबुत बनाइएको सरकारको दावी, तर स्वास्थ्य मापदण्ड पालनामा भने ध्यान दिन आग्रह। आज राति 12 बजेदेखि मौन अवधि सुरु हुने, पूर्ण पालनामा ध्यान दिन सम्बन्धित सबैमा आयोगको आग्रह। अझ उग्र बन्दै श्रीलङ्काली प्रदर्शनकारी, सरकारी निवासमा आक्रमण, राजीनामा दिएका राजापाक्से भागेर सेनाको शरणमा। र भारोत्तोलन खेलाडी सन्जुलाई अन्तिम श्रद्धाञ्जली दिइयो, अन्त्येष्टि भने जन्मथलो बर्दियामा। ग्लोबल न्युज अब विस्तारमा। शुक्रबार हुने स्थानीय निर्वाचनका लागि आज राति 12 बजेबाट मौन अवधि सुरु हुँदैछ। निर्वाचन आयोगले मौन अवधिको पूर्ण पालना गर्न आग्रह गरेको छ। मौन अवधिमा राजनीतिक दल, नेता, उम्मेद्वारलाई प्रचार प्रसार गर्न पूर्णतः रोक लगाइएको छ। त्यसबाहेक आचार संहिता विपरीत हुने गरी सामाजिक सञ्जालमा लेख्न समेत रोक लगाइएको छ।
स्थानीय तहको चुनावका लागि मंगलबार रातिदेखि मौन अवधि लागू हुँदैछ। निर्वाचन आयोगले मतदान सुरु हुनु 48 घण्टा अघिदेखि मौन अवधि तोकेको हो। मतदान नसकिएसम्म मौन अवधि कायम रहनेछ। मौन अवधिभर के के गर्न पाइन्छ, के के गर्न पाइँदैन? निर्वाचन धाँधली रहित, स्वच्छ, निष्पक्ष, भयमुक्त वातावरणमा सम्पन्न गर्न मौन अवधि तोकिएको छ। मौन अवधिभर दल, तिनका भातृ संगठन, उम्मेद्वार, सङ्घ संस्था लगायतले राजनीतिक प्रचार, भेला र गोष्ठी आयोजना गर्न नपाउने आयोगको आचरण निर्देशिकामा उल्लेखित छ। निर्देशिका विपरीत मौन अवधिमा मतदाता प्रभावित पार्ने गतिविधि गरे उम्मेदवारी रद्ददेखि 1 लाख रुपियाँ जरिवानासम्मको कारबाही हुन सक्ने निर्वाचन सम्बन्धी कानूनमा उल्लेख छ। निर्वाचन आयोग ऐन 2073 को दफा 23 को उपदफा 1 मा निर्वाचन आचार संहिता कार्यान्वयन र अनुगमन सम्बन्धी व्यवस्था छ। त्यसैलाई टेकेर आयोगले मौन अवधिमा पालना गर्नुपर्ने आचरण शीर्षकमा 18 बुँदे निर्देशन जारी गरेको छ। ऐनको उपदफा 3 मा आयोगले दिएको आदेश बमोजिम कारबाही नरोक्ने वा बदर नगर्ने राजनीतिक दल, उम्मेद्वार, व्यक्ति, संस्था, पदाधिकारी वा निकायलाई 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था छ। उपदफा 2 मा निर्वाचन उल्लङ्घन सम्बन्धी उजुरीको छानबिनका क्रममा जाँचबुझ एवं अनुगमन गर्दा कसैबाट आचार संहिता पालना नभएको वा उल्लङ्घन भएको देखिए त्यस्तो कार्य तुरुन्त रोक्न वा बदर गर्नका लागि आयोगले सम्बन्धित राजनीतिक दल, उम्मेद्वार, संस्था, पदाधिकारी वा निकायलाई आदेश दिने उल्लेख छ। त्यस्तै आदेश अटेरी गरे उम्मेद्वार वा सङ्घ संस्थालाई सफाईको मौका पेश गर्न आदेश दिइनेछ र त्यसबाट चित्तबुझ्दो जवाफ नआए उम्मेदवारी रद्द र जरिवाना गरिनेछ। मौन अवधिभर निर्वाचन प्रचार प्रसार लगायतका कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न नहुने आयोगले भनेको छ। मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचार प्रसारका सामग्री हटाउनु पर्नेछ। यस्तै यो अवधिमा कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न वा निर्वाचनमा प्रचार प्रसार गर्न पाइने छैन। मौन अवधिमा सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसार सामग्री पोस्ट, सेयर वा गराउन पाइने छैन। आयोगले सामाजिक सञ्जालबाट निर्वाचन आचार संहिता विपरीतका पोस्ट हटाउन र नयाँ पोस्ट नगर्न पनि सबैलाई आग्रह गरेको छ। यस अवधिमा कसैले पनि उम्मेद्वार वा राजनीतिक दलको निर्वाचन चिन्ह अङ्कित पहिरन, टोपी, स्टिकर, लोगो, झोला, मास्क, ब्याज जस्ता सांकेतिक सामग्री प्रयोग गर्न, बिक्री वितरण गर्न, प्रदर्शन गर्न, गराउन पाइने छैन। त्यस्तै यस अवधिमा निर्वाचन आयोग वा जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर चुनावी अनुगमन, पर्यवेक्षण, अशक्त व्यक्ति लगायतका यात्रा अनुमति पत्र जारी गरिने व्यवस्था रहेको छ। आयोगले 7 महिनाभन्दा बढी अवधिको गर्भवती महिला, सुत्केरी, साथमा आफ्नै बच्चा बोकेकी महिला, क्रियापुत्री, शारीरिक रूपमा अशक्त वा अपङ्गता भएका व्यक्ति, हिँडडुल गर्न नसक्ने ज्येष्ठ नागरिक वा पूर्व स्वीकृति लिएका व्यक्तिहरूले अनुमति पत्र लिएर यात्रा गर्न सक्ने बताएको छ। एम्बुलेन्स, शववाहन, दमकल, खानेपानीका सवारी साधन जस्ता अत्यावश्यक सेवा र कूटनीतिक प्लेट भएका सवारी साधनले अनुमति पत्र लिनु नपर्ने भएको छ। चुनावको दिन उद्धार तथा सहायता उडान बाहेक नियमित आन्तरिक उडान समेत हुने छैनन्। यसअघि विभिन्न राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूलाई प्रचार प्रसार गर्न समय दिएकोमा अब मौन अवधिभर आयोगले तोके विपरीत कार्य गरेमा उम्मेद्वारहरूको उम्मेदवारी रद्द हुने र कानुनी कारवाही हुने व्यवस्था छ। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। स्थानीय निर्वाचन हुन 72 घण्टा अघि अर्थात् आज मध्यरातबाट मौन अवधि सुरु हुँदैछ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौँ, तपाई मौन अवधिबारे जानकार कतिको हुनुहुन्छ?
यो आचार संहिताको बारेमा होला। आचार संहिता निर्वाचन आयोगले जे लागू गरेको छ त्यसलाई सबैले मान्नुपर्दछ, पालना गर्नुपर्दछ।
मौन अवधि भन्नाले अब यो चुनाव प्रचार, जुन यो चुनाव प्रचार गर्ने अवधि हुन्छ नि, जुन सबै पार्टीहरूले गर्ने अवधि हुन्छ नि, त्यो चाहिँ अब बन्द जस्तो, अब गर्न नपाउने, मौन नै रहने कि अब चाहिँ त्यो प्रचार प्रसार गर्न नपाउने अवधि जस्तो लाग्छ।
मौन अवधिमा सामान्यतया प्रचार प्रसार गर्न पाइँदैन, त्यो चाहिँ कानुनी रूपमा बन्देज लागेको चिज हो।
मतदातालाई अब अनावश्यक प्रलोभनमा पारेर हैन अब भोट किन्ने किसिमले अब प्रभावित गर्नु हुँदैन, प्रचार प्रसार गर्नु हुँदैन, यो आचार संहिताको विरुद्धमा हुन्छ।
यो समयमा खुला प्रचार प्रसार गर्न नपाउने, आमसभाहरू गर्न नपाउने, मतदाताहरूलाई प्रभाव पार्ने हरेक किसिमका क्रियाकलापहरू गर्न नपाउने हो यो मौन अवधि भनेको। मतदाताले आफ्नो स्वविवेक प्रयोग गरून्, अब अन्तिम समयमा आफैले सोचेर आफ्नो विवेक प्रयोग गरेर मतदाताले मतदान गरून् भन्ने उद्देश्य नै हो।
यो चाहिँ चुनावमा तपाईँको चुनावी दौरानमा मतदाताहरूलाई विशेष गरेर मत कसरी हाल्ने त्यो सम्बन्धी इन्स्ट्रक्सन गर्नको लागि युज गरिन्छ र मतदातालाई साँच्चीकै इन्फ्लुएन्स नपारौँ भन्ने हिसाबमा चाहिँ यो गरिएको जस्तो लाग्छ मलाई।
आगामी 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि दलहरूले चुनावी सभा मंगलबार सकेका छन्। आज मध्यरातमा मौन अवधि सुरु हुने हुँदा दलहरूले चुनावी दौडाहा सकेका हुन्। दलीय आधारमा उम्मेद्वार बनेका बाहेक स्वतन्त्र उम्मेद्वारले पनि केहीले मत मागेर त केहीले सभा गरेर भोटको अपील गरेका थिए।
स्थानीय तह निर्वाचन 2079 का लागि मंगलबार मध्यराति 12 बजेबाट मौन अवधि सुरु हुँदैछ। तर मौन अवधि सुरु हुनुभन्दा अघि अर्थात् मंगलबार साँझसम्म उम्मेद्वारलाई मत माग्न भ्याइ नभ्याइ थियो। उम्मेद्वारलाई मात्रै होइन, शीर्ष नेताहरूलाई पनि चुनावी सभामा सम्बोधन गर्न चटकारो परेको थियो। चुनावी सभालाई सम्बोधन गर्न प्रधानमन्त्री एवं सत्तारूढ नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा भने गृह जिल्ला डडेलधुरा पुगेका थिए। चुनावी दौडधुपमा गृह जिल्ला पुगेका देउवाले चुनावी सभालाई सम्बोधन गर्दै डडेलधुरालाई प्रदेशको राजधानी बनाउने आश्वासन दिएका छन्। डडेलधुरामा प्रदेश राजधानी बनाउनका लागि आफ्नो पार्टीले जित्नै पर्ने देउवाको भनाइ छ। गृह जिल्ला पुगेका देउवा मतदान गरेर मात्रै डडेलधुराबाट काठमाडौँ फर्किने बुझिएको छ। उनले गठबन्धन राष्ट्रिय आवश्यकता रहेको भन्दै गठबन्धनमा भोट हाल्नै पर्ने पनि दोहोर्याएका छन्। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने अन्तिम चुनावी सभा काठमाडौँमा गरेको छ। गएको 23 गते नै 5 दलीय सत्तारूढ गठबन्धनले काठमाडौँमा सभा सम्पन्न गरिसकेको थियो। त्यसलाई काउन्टर दिन पनि र गठबन्धनका शीर्ष नेताहरूले एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई लगाएको आरोपको खण्डन र प्रष्टीकरणका लागि पनि एमाले अन्तिम सभा काठमाडौँमा राखेको बुझिएको छ। एमालेको काठमाडौँमा सम्पन्न अन्तिम चुनावी सभालाई पार्टी अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। उनले काठमाडौँमा केशव स्थापित सहित देशभर सूर्य ध्वजावाहक उम्मेद्वारहरूले जिते मात्रै समृद्ध नेपाल सुखी नेपाली बनाउने एमालेको राष्ट्रिय आकांक्षा पूरा हुने बताएका थिए। ओलीले मंगलबार मात्रै गृहनगर झापामा आयोजित चुनावी सभालाई सम्बोधन गरेका थिए। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भने मध्य प्रदेश पुगेका थिए। शहीदनगर नगरपालिका धनुषाले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्न अध्यक्ष प्रचण्ड त्यहाँ पुगेका हुन्। प्रचण्डले एमाले जित्न नहुने भन्दै देश विकासका लागि गठबन्धनका उम्मेद्वारलाई जिताउनु पर्ने बताए। यसरी दलका शीर्ष नेताहरू आफ्नो उम्मेद्वारलाई जिताउन दिनभर व्यस्त रहेका थिए, जबकि बुधबार बिहानदेखि भने मौन अवधि सुरु हुने र मौन अवधिमा प्रचार प्रसारसहित सभा सम्मेलन गर्न नपाइने हुँदा दलका शीर्ष नेताहरूलाई मंगलबार भ्याइ नभ्याइ परेको हो। शीर्ष नेताहरू नपुगेका अन्य अधिकांश स्थानीय तहमा भने उम्मेद्वारले अन्तिम चुनावी सभा सम्पन्न गरेका छन्। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ।
गृह मन्त्रालयले स्थानीय तहको निर्वाचनमा सुरक्षा व्यवस्था मजबुत पारेको भन्दै भयरहित रूपमा मतदान गर्न आम नागरिकलाई आग्रह गरेको छ। तर स्वास्थ्य मन्त्रालयले भने भीडभाड बढ्ने कारण कोरोना संक्रमण उकालो लाग्न सक्ने भन्दै सावधानी अपनाउन सुझाव दिएको छ। सरकारले आसन्न स्थानीय निर्वाचनका लागि पर्याप्त स्रोत साधन परिचालन गरेको भन्दै भयरहित र संयमित भएर मतदान गर्न आम नागरिकलाई आग्रह गरेको छ। एकीकृत सुरक्षा योजना अन्तर्गत नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई खटाएको सरकारले जनाएको छ। गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता फणिन्द्र मणि पोखरेलले एकीकृत सुरक्षा योजना अन्तर्गत सरकारले प्रत्येक जिल्लामा सुरक्षा योजना बनाएर सुरक्षा निकाय परिचालन गरेको दावी गर्छन्। त्यसैले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुने उनको दावी छ।
अहिलेको परिस्थिति हेर्दाखेरि हामीले सरकारी स्तरबाट सम्पूर्ण स्रोत साधनहरू निर्वाचनमा परिचालित गरेका छौँ। यसको अर्थ के भने हाम्रा सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई हामीले निर्वाचनमा केन्द्रित गरेर सुरक्षा व्यवस्थापन गर्न एउटा हाम्रो राष्ट्रिय स्तरको एउटा नीति पनि बनेको छ, एकीकृत सुरक्षा योजना। त्यसपछि प्रत्येक जिल्लामा पनि सुरक्षा योजना बनेर त्यही सुरक्षा योजना मुताबिक हाम्रो सम्पूर्ण सुरक्षा परिचालित भएको अवस्था छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले भने कोरोना भाइरस संक्रमण फैलिन सक्ने भन्दै चिन्तित भएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले छिमेकी मुलुक भारतमा संक्रमण बढेकाले चुनावका क्रममा सावधानी अपनाउनु पर्ने बताउँछन्। अधिकारी विशेष सावधानी अपनाउन भारतबाट फर्कने मतदातालाई सुझाव दिन्छन्। चुनावका दिन सबै नागरिक स्वास्थ्य मापदण्ड पालना गरी मतदानमा सहभागी हुनुपर्ने उनको भनाइ छ।
यही क्रममा छिमेकी मुलुक भारतमा विभिन्न सन्दर्भमा गएका व्यापार व्यवसाय अध्ययनका लागि गएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जो मतदानमा सहभागी हुनका लागि उहाँहरू आउँदै हुनुहुन्छ। यो आउने क्रममा चाहिँ उता सङ्क्रमण बढिरहेको अवस्थामा उहाँहरू आउँदै गरेको र यतातिर चाहिँ सङ्क्रमण सकियो कि भन्ने खालको बुझाइ बढिरहेको अवस्था देख्दाखेरि चाहिँ जोखिमका हिसाबले अलि बढी संवेदनशील हुनुपर्ने स्वास्थ्य मन्त्रालयले आकलन गरेको छ र त्यसै अनुसार स्वास्थ्य नाकाहरू जति पनि छन्, हेल्थ डेस्कहरू छन् र सीमावर्ती क्षेत्रहरूमा रहेको आवत जावतलाई व्यवस्थित गर्ने कुराहरू र उहाँहरू जुन ठाउँमा आउनुहुन्छ ती स्थानीय तहहरूमा उहाँहरू गएर जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने, क्वारेन्टाइनका कुराहरू पालना गर्ने कुराहरूमा चाहिँ सम्बन्धित निकायहरूसँग स्वास्थ्य मन्त्रालयले जोखिमको आकलन गरेर पत्राचार गरेको, उहाँहरूलाई त्यसै अनुसार बुझाउने कामहरू चाहिँ गरेको छ।
स्थानीय तह चुनाव देशभर एकै चरणमा यही वैशाख 30 गते हुँदैछ। मौसमविदहरूले त्यस दिन देशका अधिकांश भागमा पानी पर्ने भन्दै त्यसै अनुसारको तयारी गर्न सुझाव दिएका छन्। मौसमविदको सुझाव बमोजिम निर्वाचन आयोगले पनि मतदातालाई सहज हुने र मतपत्र सुरक्षित रहने किसिमले तयारी गर्न सरकारलाई निर्देशन दिइसकेको छ।
कुवेत स्थित जजिरा एयरवेजले रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि उडान सेवा सुरु गर्ने घोषणा गरेको छ। जजिराले घोषणा गरे अनुसार यही जेठ 1 गते उसको जहाज राजधानी कुवेत सिटीबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनेछ। यसअघि काठमाडौँ कुवेत सिटी उडान पर्दै आएको जजिराका जहाजले जेठ 1 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि उडान पर्ने भएको हो। नेपाल स्थित कुवेती राजदूतावासले आज प्रेस विज्ञप्ति जारी गरी उडान तालिका समेत सार्वजनिक गरेको छ। सातामा 3 दिन कुवेत सिटीबाट गौतम बुद्ध र बाँकी 3 दिन गौतम बुद्धबाट कुवेत सिटीका लागि जहाज उड्नेछन्। दूतावासले जनाए अनुसार आइतबार, मंगलबार र बिहिबार कुवेत सिटीबाट गौतम बुद्ध र सोमबार, बुधबार र शुक्रबार गौतम बुद्धबाट कुवेत सिटीका लागि जहाज उड्नेछन्। कुवेत सिटीबाट उडेको जहाज गौतम बुद्धमा बिहान 1:45 बजे पुग्नेछ भने गौतम बुद्धबाट बिहान 2:30 बजे उड्ने उडान तालिका सार्वजनिक गरिएको छ। अब पालो बिजनेस न्युजको। वाणिज्य बैंकहरूको निक्षेपमा झिनो सुधार देखिएको छ।
वैशाख तेस्रो हप्ताको तुलनामा चौथो हप्तामा वाणिज्य बैंकहरूको निक्षेप सङ्कलन 5 अर्ब रुपैयाँले मात्र बढेको हो। नेपाल बैंकर्स संघका अनुसार वैशाख चौथो हप्तामा वाणिज्य बैंकहरूको कुल निक्षेप 43 खर्ब 73 अर्ब रुपैयाँ पुगेको छ। वैशाख 16 गतेसम्म 43 खर्ब 67 अर्ब रहेको निक्षेप 23 वैशाखसम्म आइपुग्दा 5 अर्ब बढेर 43 खर्ब 73 अर्ब रुपैयाँ पुगेको हो। वैशाख चौथो हप्ता निक्षेपमा सुधार आए पनि कर्जा लगानी भने घटेको छ। तेस्रो हप्ता 41 खर्ब 93 अर्ब रुपैयाँ कर्जा लगानी भएकोमा चौथो हप्तामा 41 खर्ब 97 अर्ब रुपैयाँ बराबर कर्जा लगानी भएको हो। गएको हप्ताको तुलनामा कर्जा लगानीमा 4 अर्ब रुपैयाँले कमी आएको छ। संघले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वाणिज्य बैंकहरूको सिडी रेसियो 90.81% पुगेको छ। शेयर बजार परिसूचक नेप्से आज 44.16 अङ्कले बढेर 2313 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा बीमा, उत्पादन, लघुवित्त र विकास बैंक समूहको शेयर उच्च अङ्कले बढेको छ। नेप्से बढे पनि कारोबार रकम भने बढ्न सकेको छैन। 226वटा कम्पनीका 33,30,000 किता शेयर 1 अर्ब 35 करोड 66 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै गान्धी ग्रुप कम्पनीको 9 करोड 98 लाख रुपैयाँको शेयर किनबेच भयो। आज Varun hydro, Gandhi group power, universal power र जाल्पा लघुवित्तको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढे पनि उन्नति सहकारी लघुवित्त कम्पनीको शेयर 2.5%ले घटेको छ। अब पालो इन्टरनेसनल न्युजको। प्रदर्शनकारीले सरकारी निवासमा आक्रमण गरेपछि श्रीलङ्काका निवर्तमान प्रधानमन्त्री महिन्दा राजपाक्से भागेर नौसेनाको शरणमा पुगेका छन्। राजपाक्से र उनको परिवारका सदस्य श्रीलङ्काको उत्तरपूर्वी सहर ट्रिङ्कोमालीस्थित नौसेनाको आधारमा शरण लिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। सोमबार मात्र उनले राजीनामा दिएका थिए। सरकार समर्थक प्रदर्शनकारीको समूहसँग झडप भएपछि आक्रोशित बनेका सरकार विरोधी प्रदर्शनकारीले रातभर हिंसात्मक प्रदर्शनलाई निरन्तरता दिएसँगै निवर्तमान प्रधानमन्त्री राजपाक्से भागेर नौसेनाको आधारमा पुगेको बताइएको छ। राजपाक्से र उनका परिवारलाई हेलिकप्टर मार्फत राजधानी कोलम्बोबाट 270 किलोमिटर टाढा रहेको नौसैनिक आधार पुर्याइएको छ। राजपाक्से त्यहाँ रहेको थाहा पाएर आधार बाहिर पनि प्रदर्शनकारीले प्रदर्शन चर्काएको बताइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको युद्धका विषयमा आफूले सही निर्णय गरेको दावी गरेका छन्। राजधानी मस्को रेड स्क्वायरमा विजय दिवसको अवसरमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पुटिनले यस्तो बताएका हुन्। राष्ट्रपति पुटिनले युक्रेन युद्धका विषयमा आफूले सही निर्णय गरेको बताउँदै यो निर्णयलाई स्वतन्त्र, बलियो र सार्वभौम राष्ट्रका लागि सही भएको दावी गरेका छन्। राष्ट्रपति पुटिनको सोही सम्बोधनको कार्यक्रममा उपस्थित सैनिकहरूले ताली बजाएर स्वागत गरेका थिए। उनले युक्रेनमा विशेष सैन्य कारबाही आवश्यक भएको समेत बताएका हुन्। पुटिनले रुसको सुरक्षाका लागि जारी लडाईँ कायमै राख्न अपील समेत गरेका छन्। पुटिनले आफ्नो सम्बोधनका क्रममा दोस्रो विश्वयुद्धमा मारिएका रुसी र डोनबासमा लडिरहेका रुसी सैनिकहरूका लागि 2 मिनेट मौन धारण गर्न अपील समेत गरेका थिए। दोस्रो विश्वयुद्धमा नाजी जर्मनीमाथि रुसले गरेको विजयको सम्झनामा रुसमा प्रत्येक वर्ष विजय दिवस परेड मनाउने गरिएको छ।
अब स्पोर्ट्स न्युज।
13औं सागमा नेपालका लागि भारतोलनबाट स्वर्ण पदक जिताएकी सन्जु चौधरीलाई अन्तिम श्रद्धाञ्जली दिएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदमा सदस्य सचिव टंकलाल घिसिङ र नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले श्रद्धाञ्जली अर्पण गरे। अन्य खेलाडी र खेलकुद पदाधिकारीले पनि उनलाई श्रद्धाञ्जली दिए। पाटन अस्पतालमा पोस्टमार्टमपछि सन्जुको पार्थिव शरीर रंगशाला ल्याइएको थियो। 13औं दक्षिण एसियाली खेलकुदमा नेपालका लागि ऐतिहासिक स्वर्ण जितेकी 19औं एसियाली खेलकुदका लागि बन्द प्रशिक्षणमा सामेल हुन उनी काठमाडौँ आएकी थिइन्। उनी एसियन गेम्सका लागि प्रारम्भिक छनौटमा परेकी थिइन्। सन्जुले 13औं सागमा महिला 59 केजी तौल समूहमा श्रीलङ्काका खेलाडीलाई पछि पार्दै स्वर्ण जित्न सफल भएकी थिइन्। ललितपुरको लुबुमा आज बिहान मृत भेटिएकी थिइन्। उनको प्रारम्भिक रिपोर्ट आत्महत्या देखिएको छ। बाँके आदर्श टोल निवासी चौधरीको शव आजै उनको जन्मघर बर्दिया लगिएको छ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्स र गुजरात टाइटन्स खेल्दैछन्। खेल पुणेमा बेलुका 7:45 बजे सुरु हुनेछ। अङ्क तालिकामा लखनऊ 11 खेलमा 16 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ भने समान खेलमा गुजरात 16 अङ्कसहित रनरेटको आधारमा दोस्रो स्थानमा रहेको छ। लखनऊ र गुजरात यो सिजनको आइपिएलमा नवप्रवेशी टोली हुन्। यसअघि भएको खेलमा गुजरातले लखनऊलाई 5 विकेटले हराएको थियो। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। स्थानीय चुनावका लागि दलहरूले सके चुनावी सभा, मत माग्ने र एक अर्काप्रति आक्रामक बन्ने क्रम आजैदेखि रोकिने। चुनावमा सुरक्षा अवस्था मजबुत बनाएको सरकारको दावी, तर स्वास्थ्य मापदण्ड पालनामा भने ध्यान दिन आग्रह। आज राति 12 बजेदेखि मौन अवधि सुरु हुने, पूर्ण पालनामा ध्यान दिन सम्बन्धित सबैमा आयोगको आग्रह। अझ उग्र बन्दै श्रीलङ्काली प्रदर्शनकारी, सरकारी निवासमा आक्रमण, राजीनामा दिएका राजापाक्षे भागेर सेनाको शरणमा। र भारतोलन खेलाडी सन्जुलाई अन्तिम श्रद्धाञ्जली दिइयो, अन्त्येष्टि भने जन्मथलो बर्दियामा।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।